Excuse me sir, need to plus V1 आउँछ कहिले?
जियाको क्वेसन एकदमै के छ त? रिलिभेन्ट छ। यस छ कि छैन? Isn't it definitely relevant? यस, किनकि निड टु पनि हामी युज गर्न सक्छौँ। जस्तै लेखेर हेरौँ है त ल। जस्तै निड, कहिलेकाहीँ यस्तो निड यस V1को युज गरेको सेन्टेन्समा पनि भेटिन्छ। कहिलेकाहीँ के त निड टु प्लस V1 राखेर बनाइएको सेन्टेन्समा पनि हामी देख्न सक्छौँ। सकिसकिन? सकिन्छ। अब यसमा कसरी युज गर्ने भन्ने कुरो छ। जस्तै हेर, मैले एउटा सेन्टेन्स यहाँ देखाउँदैछु, I need talk to you है त। यसको निडको अर्थ के हुन्छ त? आवश्यक छ, मलाई तपाईसँग कुरा गर्न आवश्यक छ भनेको यसको अर्थ नेपाली हो। यसमा टु आएको छैन। जस्तै I need to talk to you, both are same के। यहाँ यसपछि टु आएर V1 आयो, यसपछि डाइरेक्ट निड पछि V1 आयो। र यो दुईवटा सेन्टेन्सलाई हामीले स्टडी गर्यौँ भनेदेखि, यहाँनिर एकदम डिप स्टडीमा हामी गयौँ भनेदेखि के हुन्छ त? यो निड भनेको के हो त? के हो? मोडल, के मोडल है, एक्जिलेरी भर्ब हो है, बुझ्यौ? अनि यो निड चाहिँ के हो त? मेन भर्ब हो। यति फरक हो, तर यसको अर्थ एउटै हुन्छ कि मलाई तपाईसँग कुरा गर्न आवश्यक छ भन्ने अर्थ हुन्छ है। तर यहाँनिर एउटा समस्या हुन्छ यसको है, यसलाई हामीले अलिकति कन्फ्युज गर्ने। यहाँनिर एउटा म सेन्टेन्स लेख्दैछु तिमीहरूलाई, यहाँनिर हेर। जस्तै यो सेन्टेन्स छ नि, I need talk to you, yes, यसलाई जस्तै यहाँनिर सी लेखिहाल्यो ल, she needs okay talk to you है। अब सीसँग त निड्स हुने हो, हो यो राइट होला जस्तो लाग्छ कि लाग्दैन तिमीहरूलाई? लाग्दैन, किनकि यो मोडल भर्ब भएकोले मोडल भर्बलाई V5 बनाउन मिल्दैन के है। जस्तै क्यानको क्यान्स हुँदैन नि। जस्तै यहाँनिर तिमीले यो मोडल एक्जिलरी भर्ब हो त क्यान, यसलाई क्यानलाई क्यान्स सीसँग बनाउन सकिन्छ? सकिँदैन भने यो निडले पनि सकिँदैन। यसो हो त, किन यो र यो सेम हुन्। तर पनि यहाँनिर निडको सन्दर्भमा हामीले कुरो गर्दै गर्दा निडको रुल फरक छ। यो निड्स हुँदैन र निड पनि हुँदैन के यहाँनिर। कुराकानी बुझ्यौ त? अब यसको लागि अलग सेन्टेन्स, जस्तै यो आईले V1 लिने हुँदा मिल्यो है, सीले V1 लिँदैन के, हिले लिँदैन हो, अनि सिङ्गुलर नेमले लिँदैन होइन, प्रोपर नाउनले लिँदैन, लिन्छ जस्तै सीताले लिँदैन होइन, रामले लिँदैन भनेदेखि राम निड बनाउन मिल्दैन। जस्तै they need बनाउन मिल्छ, they need talk to them बनाउन मिल्यो के है, तिनीहरूले तिनीहरूसँग कुरा गर्न आवश्यक छ भन्ने मिल्न सक्यो, देसँग लगाउन सक्यो यहाँनिर हो, यसलाई ध्यान दियो है त। They need yes talk to you बनाउन मिल्यो यहाँनिर, बुझ्यौ? तर सीसँग मिल्दैन, किन सीले सिङ्गुलर लिन्छ हो। यस्तो कन्डिसनमा के गर्नुपर्छ भने सी निड्स बनाएरै छोड्नुपर्छ, यत्तिकै निड्स राखेर talk yes talk to you बनाउन मिल्दैन। यसको लागि बिचमा के राख्नु पर्छ त? टु कम्पलसरी राख्नुपर्छ। सिधै सिङ्गुलर सब्जेक्टसँग निड राखेर V1 राख्न मिल्दैन। Put in your mind, it's important हो। यस, यो कुरोलाई कहिले पनि नबिर्सनु। अब फेरि अर्को एउटा चिज मैले तिमीलाई भन्दैछु, यदि तिमीले नेगेटिभमा बनाउने सोच बनाइरहेछौ, यस, जस्तै she need not yes talk to you. अब हेर त, यो चाहिँ राइट हुन्छ फेरि के यसमा, किनकि नट आएको छ। यदि नट राख्छौँ भने फेरि निडै राख्न पाउँछ के हो, अफर्मेटिभमा पाएन, नेगेटिभमा पायो हो। अब अर्को कुरामा नि पाइन्छ कि क्वेसनमा पनि पाइन्छ, जस्तै निड सी है टक टु you क्वेसनमा, यसमा need she talk to you बनाउन पाइयो है, यो क्वेसनमा पाइयो है, WH question yes no question हो कि होइन, यसमा पाइयो। नेगेटिभमा निड not बनाउन पाइयो, सिङ्गुलरसँग पनि जसरी हामी यहाँनिर बनायौँ होइन, तर के त?
यस्तो बनाउन चाहिँ यो चाहिँ पाइएन है। यदि नट राख्छौ भने फेरि के त यो चाहिँ एक्सेप्टेड भयो के पाइयो यस्तो बनाउन। नट हटाउँछौ भने पाइएन। कसो बनाउनु पर्छ? सी निड्स पछि टु राखेर बल्ल टक टु you बनाउनु पाइयो। कुरा बुझ्यौ? निडको। अनि यसलाई यस नो क्वेसन बनाउँदैछौ या डब्लुएच क्वेसन बनाउँदैछौ, हेल्पिङ भर्ब रूपमा युज गर्दैछौ भने सिङ्गुलरसँग पनि यसरी निड युज गर्न पाउँछ, सिङ्गुलर सब्जेक्टसम्म पनि है। र निडको पछि टु पनि लाउन पाइयो, निड राखेर डाइरेक्ट भ्युन पनि लाउन पाइयो। यस, तर डिफ्रेन्ट के भने सिङ्गुलरसँग तिमीले निड युज गर्दैछौ भनेदेखि है सिङ्गुलरले निड प्लस भ्युन लिँदैन, निड टु प्लस भ्युन लिन्छ है। निड टु प्लस सिङ्गुलरले निड टु भन्दाखेरि निड स एस थप्नुपर्छ है, एड गर्नु पर्यो। र नेगेटिभमा चाहिँ पाउँछ फेरि भने नि त मैले है, जसरी यहाँनिर नेगेटिभमा के त यहाँनिर यो चाहिँ करेक्ट भएको छ नि यो sentence. Did you get it? बुझ्यो बुझेनौ? क्लियरिफाई गरेँ मैले? ए, यो बुझ्यौ जस्तो लाग्छ है। यसरी नेगेटिभ या यस नो क्वेसन या डब्लुएच क्वेसन हामी बनाउन सक्छौँ है।